नमस्कार, म हुँ दिपेश र यो हो the Dipesh so. र दिपेश सो के हो भनेर तपाईँ सोचिरहनु भएको होला। यो हो मेरो सो र यो सोमा के हुन्छ त्यो पनि भनिहालौँ। मलाई फोटोग्राफीमा एकदमै इन्ट्रेस्ट छ। मलाई धेरै पहिलादेखि फोटोग्राफीमा इन्ट्रेस्ट थियो र अहिले आएर मैले फोटोग्राफी अलिकति सिरियसली लिएर फोटोग्राफी सिकिरहेको छु र फोटोग्राफी सम्बन्धी हरेक हप्तामा नयाँ कुरा सिक्ने गर्दछु र यही नयाँ कुरा सिकेको कुराहरू म यो सो मार्फत तपाईँ समक्ष वा भनौँ तपाईँसँग म सेयर गर्नेछु। र यदि तपाईँलाई फोटोग्राफीमा सोख छ, कहाँ सिक्ने भनेर सोचिरहनु भएको छ भने तपाईँ राइट ठाउँमा आउनुभएको छ र यो सोमा म तपाईँकै जिज्ञासाहरू, फोटोग्राफी सम्बन्धी जिज्ञासाहरू पनि मेटाउने प्रयास गर्नेछु। यदि तपाईँले मेरा कैयौँ साथीहरू जस्तै तपाईँले महँगो क्यामेरा किन्नुभएको छ तर त्यसको खालि अटोमेटिक मोडमा मात्र खिच्नुहुन्छ, त्यसको म्यानुअल मोडमा अथवा त्यसको सम्पूर्ण सेटिङ्सहरू तपाईँलाई थाहा छैन भने त्यो पनि म यहाँ सेयर गरेर तपाईँलाई त्यो पनि सिकाउने प्रयास गर्नेछु। र यो भन्दैमा म फोटोग्राफीको एक्सपर्ट अथवा म फोटोग्राफीको गुरु भन्ने पक्कै पनि होइन। मैले भनिहालेँ म फोटोग्राफी सिक्दैछु र मैले सिक्ने क्रममा मैले सिकेका कुराहरू, नयाँ कुराहरू म यो सो मार्फत सेयर गर्नेछु। र तपाईँहरूलाई अर्को कुरा भनिहालौँ कि सबैभन्दा पहिलो प्रश्न यो फोटोग्राफी भन्दाखेरि धेरैले सोध्ने गर्नुहुन्छ कि कुन चाहिँ क्यामेराले फोटो राम्रो आउँछ, वा भनौँ तपाईँले कुनै राम्रो फोटो कसैलाई देखाउनु भयो भने सबैभन्दा पहिलो प्रश्न हुने गर्छ कि कुन चाहिँ क्यामेराले खिचेको, कुन क्यामेरा चलाएको। तर एउटा कुरा भनिहालौँ कि माइक्रोफोन राम्रो हुँदैमा गायकको स्वर राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन, अथवा नराम्रो गायकले अथवा गाउनै नजान्ने मान्छेले महँगो माइक्रोफोनमा, राम्रो माइक्रोफोनमा गीत गाउँदैमा स्वर राम्रो निस्किन्छ भन्ने पनि छैन, वा राम्रो महँगो भाँडामा खाना कसैले पकाउँदैमा खाना मिठो हुन्छ भन्ने पनि छैन। र यदि तपाईँले अक्षर कसैको राम्रो देख्नुभयो भने त्यो मान्छेलाई गएर तपाईँले कुन चाहिँ कलमले लेखेको भनेर पक्कै पनि सोध्नुहुन्न। र त्यसैले फोटोग्राफी सम्बन्धी पनि क्यामेराको केही हात पक्कै पनि हुन्छ, तर त्योभन्दा बढी फोटोग्राफरको बुद्धि, फोटोग्राफरको ले के खिच्न चाहेको र त्यसको सेटिङ्सहरू कसरी मिलाउँछ, उसले के देखाउन चाहेको फोटोबाट हो, त्यो धेरै नै महत्त्वपूर्ण हुने गर्दछ। र यो भन्दै अब तपाईँलाई म भनिहालौँ कि तपाईँसँग सायद यस्तो सानो पोइन्ट एन्ड सुट क्यामेरा होला, अथवा एन्ट्री लेभलको DSLR होला, अथवा अहिले मैले चलाइरहेको प्रोफेसनल DSLR होला, वा भनौँ तपाईँसँग मोबाइल फोनकै क्यामेरा होला, सानो क्यामेरा, केही फरक पर्दैन। फोटोग्राफीको यो नियम, फोटोग्राफी सम्बन्धी तपाईँलाई जान्न मन छ भने कुनै पनि क्यामेराले तपाईँ राम्रो फोटो खिच्न सक्नुहुन्छ। र यो भन्दै म सबैभन्दा पहिला टिप्सतिर लानुभन्दा पहिला म तपाईँलाई के भन्न चाहन्छु भने यो फोटोग्राफी सम्बन्धी कति कुराहरू एकदम भास्ट पनि छ। यो एकदम सानो सजिलो विषय पक्कै पनि होइन। जति सिक्यो त्यति, जति गहिराइमा डुब्यो त्यति भास्ट हुँदै जान्छ, त्यति नबुझेको जस्तो लाग्छ। र कति टेक्निकल कुराहरू पनि हुन्छ, जस्तै सटर स्पिड अथवा एपर्चर अथवा ISO, white balance, यस्ता कुराहरू कति कुराहरू हुन्छन्। यी सबै कुराहरू बिस्तारै बिस्तारै म तपाईँसँग सेयर गर्नेछु र तपाईँलाई सजिलोभन्दा सजिलो तरिकाबाट बुझाउने प्रयास गर्नेछु। तर आज भन्ने यो टेक्निकल कुराहरू छोडेर तपाईँले अटोमेटिकमै खिच्नु भए पनि अटोमेटिकमै कसरी फोटो राम्रो बनाउने, हामी एकैछिन कम्पोजिसनको कुरा गर्नेछौँ आज। त म तपाईँलाई भने एकछिन म मेरो कम्प्युटरमा मेरो एक दुईवटा फोटोहरू देखाएर कम्पोजिसनको केही सुझाव अथवा केही टिप्सहरू दिन चाहन्छु।
त आउनुहोस् अब कुरा गरौँ रुल अफ थर्डको। त फोटो खिच्दाखेरि तपाईँले जब क्यामेराबाट, तपाईँको भ्यू फाइन्डरबाट अथवा तपाईँको क्यामेराको पछाडि रहेको LCDबाट तपाईँले हेर्नुहुन्छ, त्यतिखेर फोटो खिच्दा सब्जेक्ट कहाँ राख्ने, कस्तो फोटो खिच्ने त्यो पहिल्यै सोच्न एकदम जरुरी छ। र त्यो सोच्दाखेरि तपाईँले रुल अफ थर्ड भन्ने एउटा नियम छ। हुन त यो रुल अफ थर्ड भन्ने पनि यसलाई नियम नै मान्न पर्दैन, यसलाई गाइडलाइनको रूपमा हामी लिन सक्छौँ। तर नयाँ क्यामेराहरूमा यो बिल्ट इन पनि हुन्छ, यसलाई तपाईँले ओभरले गरेर फोटो खिच्न पनि सक्नुहुन्छ। अथवा केही गरी तपाईँको क्यामेरामा यस्तो बिल्ट इन सुविधा छैन भने तपाईँले फोटो खिच्दाखेरि आफ्नै मनभित्र यसरी लाइन कोर्नुहोस् तपाईँको फ्रेममा, दुईवटा लाइन माथिबाट तल र साइड साइडमा दुईवटा लाइन, र 9वटा यसरी कोठा बनाउनुहोस् तपाईँको फ्रेममा। र कोठा बनाएपछि तपाईँको सबैभन्दा इम्पोर्टेन्ट सब्जेक्ट तपाईँले के को फोटो खिच्नु भएको छ त्यो सब्जेक्टलाई यो चारवटा लाइन क्रस गरेको ठाउँ इन्टरसेक्सनहरूमा राख्नुहोस्। कहिले पनि यहाँ बिचमा त्यो सब्जेक्टलाई नराख्नुहोला। यसरी राख्दाखेरि तपाईँको फोटो अझ बेसी इन्ट्रेस्टिङ हुने गर्छ। जस्तो उदाहरणको लागि यो फोटो हेरौँ त यो फोटोमा यो जहाज छ, यो यसरी लाइन तानिएको छ र जहाजलाई यो तलको इन्टरसेक्सननिर राखिएको छ भने यो समुद्र र पहाड जोडिएको यो जुन चाहिँ हराइजन छ यसलाई माथिको इन्टरसेक्सननिर राखिएको छ। के गरी हराइजनलाई यहाँ बिचमा राखिएको भए यो फोटो त्यति इन्ट्रेस्टिङ हुँदैन थियो, अथवा यो हराइजनलाई यहाँ तल पनि राख्न सकिन्थ्यो, त्यो भएको भए फोटो अझ इन्ट्रेस्टिङ हुन्थ्यो। यदि बादलहरू भएको भए त्यो हराइजनलाई तल राख्न पनि सकिन्थ्यो। र यो फोटो रुल अफ थर्डको एउटा इक्जाम्पल भयो। यो अर्को एक्जाम्पल यो रुल अफ थर्डको साइडमा यो विश्राम स्थल जस्तो छ, विश्राम स्थल त यो विश्राम स्थलको फोटो खिचिएको र यता साइडमा यो रुख पनि छ र रुल अफ थर्डको नियम छ, यो बिचमा नराखिकन साइडमा राखेको छ। र रुल अफ थर्डको नियममा यसरी तपाईँ सब्जेक्ट राख्दाखेरि यसरी लेफ्टतिर बढी च्याप्नुभयो अथवा राइटतिर बढी च्याप्नुभयो भने यसलाई ब्यालेन्स गर्नुको लागि त्यसको अपोजिट साइडतिर एउटा सानो केही एउटा राखिदिनु भयो भने, जस्तै यो रुख भएकोले यो फोटो अलिकति ब्यालेन्स भएको छ, यसरी राखिदिनु भयो भने ब्यालेन्स हुने गर्छ। र यो के गरी यता भएको भए यतापट्टि अरू केही राखिदिनु भएको भए ब्यालेन्स हुने गर्छ। त्यसो रुल अफ थर्डको अर्को एक्जाम्पल यो पिक्चर हेरौँ। यो पिक्चरमा पनि यो तलको बटम राइटमा इन्टरसेक्सनमा यो रुख छ भने हराइजनलाई पनि तलको लाइन राखिएको छ, बिचमा राखिएको छैन। त रुल अफ थर्डको यो एक्जाम्पल। रुल अफ थर्डको अर्को एक्जाम्पल, यो चरा अगाडि बढ्न खोजिरहेको छ र अगाडि बढ्न खोजिरहेको बेलामा यो चरालाई बिचमा नराखिकन साइडमा इन्टरसेक्सन अनुसार राखिएको छ। र यसमा तपाईँले के याद गर्नु पर्छ भने कुनै पनि अब्जेक्ट अगाडि बढ्न खोजिरहेको छ, चाहे त्यो यातायातको साधनहरू होस्, चाहे त्यो जनावर होस्, मानिस होस्, कुनै पनि अगाडि बढ्न खोजिरहेको छ र जता बढ्न खोजिरहेको छ उनीहरूको जिउ जता फर्किएको छ, उनीहरूको अथवा उनीहरूको आँखाले जता हेरिरहेको छ त्यहाँ अगाडि अलिकति स्पेस छोड्नुभयो भने पिक्चर बिकम्स मोर इन्ट्रेस्टिङ। यो स्पेस यहाँ अगाडि बढी नभइकन यतापट्टि बढी भएको भए र चरा यतै फर्केको भए यो पिक्चर त्यति इन्ट्रेस्टिङ हुँदैन थियो, किनभने यो अगाडि बढ्ने बित्तिकै फोटो सिद्धिन्थ्यो। सो यसले गर्दाखेरि भ्युवर्सहरूलाई अलिकति सोच्ने कुराहरू पनि दिन्छ, यो अगाडि बढिरहेको छ भनेर यसले देखाउँछ पनि। त्यसैले तपाईँले फोटो खिच्दाखेरि जहिले पनि याद गर्नुहोस्, कसैको जिउ अगाडि फर्केको छ भने त्योभन्दा अगाडि अलिकति बेसी स्पेस, त्यसको पछाडि कम स्पेस छोड्नलाई it becomes more interesting. And another picture, this is यो आनाबे भन्ने ठाउँमा मैले खिचेको यो म्युजिक भिडियो। हामी we doing a music video अनि यो he was a singer. हामी एक्चुली म्युजिक भिडियो गर्ने बेलामा एकदम पानी पर्न लागेको थियो। सो हामी हेर्दै थियौँ कहाँ सुट गर्ने भनेर। अनि त्यतिखेर मैले यसो हेर्दाखेरि I find it really interesting र फोटो राम्रो बन्छ होला भनेर मैले हाम्रो मौसम भाइको फोटो खिचेको and I think it became really interesting picture. अर्को यो फोटो जस्तै सब्जेक्टले दाहिनेतिर हेरिरहेको छ, दाहिनेतिर ठुलो ठाउँ छ, सब्जेक्ट बिचमा छैन, रुल अफ थर्ड। र रुल अफ थर्डकै कुरा गर्दाखेरि अर्को फोटो पनि तपाईँ देख्न सक्नुहुन्छ। सेम थिङ विथ this, अगाडि दौडिरहेको छ, अगाडि दौडेकोले अगाडि मोर स्पेस र सब्जेक्ट सेन्टरमा छैन। र अर्को नियमहरू हो, तपाईँले फोटो खिच्दाखेरि जहिले पनि भ्यू फाइन्डरबाट अथवा एलसिडीबाट हेर्नुभयो भने तपाईँले विभिन्न प्याटर्नहरू, विभिन्न लाइन्सहरू देख्नुहुन्छ। यो नेचर it's full of लाइन्सहरू होइन, विभिन्न प्याटर्नहरू। जस्तै अब यहाँ तपाईँ लाइन देख्नु भइरहेको छ, यहाँ लाइनहरू छ होइन, यो हराइजनको यो लाइन भयो, यो ठाडो लाइन छ। यस्तो लाइन्सहरूले के अरे फोटोमा राख्न सक्नुभयो भने राम्रो हुन्छ। र यो लाइन्सहरू यसरी तपाईँले कुनातिर माथिबाट तलतिर यसरी कुनातिर ल्याउनु भयो भने it becomes more interesting. यो कुनै पुल हुनसक्छ अथवा रोड हुनसक्छ, रोडको पनि लाइन्स बनाउँछ यसरी, अब खोलाहरूले लाइन्स बनाउँछ, यसरी कुनातिर यसरी बाट सिध्याउनु भयो अथवा यहाँ कुनातिर यता कुना अथवा कुनै पनि कुनातिर नट सेन्टरमा त्यसरी राख्नुभयो भने picture becomes more interesting. Same thing with the lines, यहाँ लाइन्स आएको छ, माथिबाट आएर यो कुनामा गएर सकेको छ। यो कुनामा नसकिकन यो लाइन्स माथितिरै सकेको भए, यो लाइन गएर माथितिरै सकेको भए यति राम्रो नहुन पनि सक्थ्यो यो picture. Same thing with this rule of third, यो हराइजन माथि भएर बिचमा सबैजना सेन्टरमा राखेको भए जति यो पिक्चरको अहिले जति हेर्दाखेरि जति राम्रो देखिन्छ त्यति राम्रो नहुन पनि सक्थ्यो। यो पनि सेम थिङ, यो तरङ्गा जुमा खिचेको फोटो। पछि तपाईँलाई म भन्नेछु यो कसरी यो पानी यसरी खिच्ने, कसरी यस्तो फोटो खिच्नेहरू भनेर म अवश्य पनि तपाईँलाई सिकाउने नै छु। र अर्को rule, it's called golden ratio. The golden ratio भन्ने रुल भने धेरै वर्ष पहिला, सयौँ वर्ष पहिला लियोनार्डो दा भिन्सीले आफ्नो पेन्टिङ्सहरूमा पनि प्रयोग गर्थे। त यो रुलमा के भनिन्छ भने मानिसहरूले पहिला कुनै पनि पिक्चर पेन्टिङ्सहरू हेर्दाखेरि अथवा कहीँ पनि हेर्दाखेरि कर्भमा हेर्छ अरे, माथिबाट यसरी सुरु भएर तल आएर फेरि यसरी कर्भ भएर यसरी हेर्छ अरे। सो यो सब्जेक्ट यहाँ राखियो, गोल्डन रेसियोको नियम अनुसार यहाँ राखियो भने यो सब्जेक्टले अटोमेटिकली तपाईँको आँखालाई तानेर सब्जेक्टतिर ल्याउने गर्छ। त यो नियम पनि तपाईँले फोटो खिच्दाखेरि देख्न सक्नुहुन्छ। तपाईँले फोटो खिच्दाखेरि विभिन्न फोटोहरू हेर्नुभयो र ठुल्ठुलो फोटोग्राफरहरूको, राम्रो राम्रो फोटोग्राफरको पिक्चरमा पनि यो रुल पनि निकै नै लागू गरिएको हुन्छ।
र अर्को रुल हो गोल्डन मिन अथवा रुल अफ ट्राइङ्गल। यो रुलमा चाहिँ चारवटा ट्राइङ्गल बनाइन्छ, जस्तै यो एउटा माथिको ट्राइङ्गल, साइडको ट्राइङ्गल, तलको ट्राइङ्गल र अर्को दायाँतिरको ट्राइङ्गल, दाहिनेतिरको ट्राइङ्गल। त यो ट्राइङ्गलहरूमा यसको नियम के हो भने तपाईँले फोटो खिच्दाखेरि जहिले पनि तपाईँको सब्जेक्ट तलको तिनवटा ट्राइङ्गलमा हुनुपर्छ, माथिको ट्राइङ्गल खाली हुनुपर्छ। त यो नियमअनुसार प्रायः जस्तो बिल्डिङ्सहरूको फोटोहरू खिच्ने गरिन्छ, जसले गर्दाखेरि फोटोहरू निकै इन्ट्रेस्टिङ हुने गर्छ। अब अर्को एउटा कम्पोजिसनको नियम, जब पनि तपाईँ फोटो खिच्नुहुन्छ, फोटो खिच्दाखेरि पहिला सुरु सोच्नुहोस् के को फोटो खिच्दै हुनुहुन्छ र फोटो जे को खिच्दै हुनुहुन्छ त्यसलाई अरू कसैले पनि डिस्टर्ब नगरोस्। मेरो भन्नुको मतलब जस्तै मैले यो फुलको फोटो खिच्दै थिएँ र यहाँ अरू पनि चिजहरू वरिपरि थियो र अरू चिजहरू यहाँ भएको भए मेरो मात्र होइन, यो हेर्ने मान्छेको आँखा, भ्युवरको आँखा फुलमा मात्र नभइकन अरूतिर पनि पर्न सक्थ्यो, जसले गर्दाखेरि मैले फोटो जुन देखाउन खोजेको कुरा थिएँ फुल, त्यो मात्र नदेखिकन अरू पनि देख्थ्यो, जुन राम्रो मेरो लागि हुँदैन थियो अथवा भनौँ कुनै पनि फोटोग्राफरको लागि त्यो राम्रो हुँदैन थियो, किनकि मैले देखाउन खोजेको यो मात्रै थियो तर यो नहेरिकन अरू हेर्दाखेरि पनि राम्रो हुँदैन थियो। सो मैले के गरेँ, अरू सबैलाई ब्लर गरेर यसलाई मात्रै फोकसमा राखेँ। त्यसैले तपाईँले जे फोटो खिच्न खोज्नुभएको छ त्यसलाई फोकसमा राख्नुहोस् र भर्सक तपाईँको फ्रेमलाई त्यो सब्जेक्टले भर्नुहोस् र अरू बाहिर ब्याकग्राउन्ड डिस्टर्ब गर्ने चिजहरूलाई हटाइदिनुहोस्। जस्तै यो फोटो, यसमा फुलहरू देखाउन खोजिएको छ, फुलहरू छ, अरू सबै ब्लर छ। सो अरू तपाईँले के पनि देख्न सक्नुहुन्न, कुनै पनि भ्युज देख्न सक्दैन। र अर्को पनि नियम तपाईँलाई भनौँ, यो नियमलाई भनिन्छ रुल अफ अड्स, अर्थात् बिजोडी को नियम। त यो बिजोडीको नियममा के भन्छ भने कुनै पनि वस्तुहरूको तपाईँले फोटो खिच्दाखेरि भर्सक बिजोडी नम्बरको वस्तुहरू राख्नुहोस्, त्यो भए पनि इन्ट्रेस्टिङ हुन्छ। जस्तै एउटा, तिनवटा, पाँचवटा, सातवटा, नौवटा। के गरी यहाँ फोटोमा दुईवटा फुल मात्रै भएको भए अथवा एउटा मात्रै भएको, साढे चारवटा भएको भए यो photo would have not become त्यति इन्ट्रेस्टिङ जति तिनवटा भएर भएको छ, अथवा पाँचवटा भएको भए it would have become more interesting. So यो पनि एउटा नियम तपाईँले मान्नैपर्छ भन्ने कुनै पनि नियम छैन, तर यो तपाईँले ध्यान राख्नुभयो भने you can produce interesting pictures. र अर्को अघि मैले भनिहालेँ सिम्प्लिफाइड। त फोटो खिच्दाखेरि जे सब्जेक्ट राख्नुहुन्छ तपाईँले त्यो सब्जेक्ट एकदम सिम्पल राख्नुहोस्, ब्याकग्राउन्डमा त्यसलाई डिस्टर्ब गर्ने कुनै पनि चिज नहोस्। र अर्को कुरा पनि तपाईँलाई भनिहालौँ, तपाईँले फोटो खिच्दाखेरि एङ्गललाई पनि ध्यान दिनुपर्छ, कुन चाहिँ एङ्गलबाट तपाईँले फोटो खिच्दै हुनुहुन्छ। तपाईँले मान्छेले सधैँ देख्ने एङ्गलबाट फोटो खिच्ने हो कि अथवा यो फोटो, यो तपाईँले फोटो फुलहरू देख्नुभयो भने यो एकदम सानो सानो फुलहरूको फोटो, मैले यो सुतेर खिचेको फोटोहरू हो। त्यसैले तपाईँले सुतेर, लडेर, उफ्रेर, अब कोल्टेर अब कसरी हुन्छ त्यसरी फोटो खिच्नुभयो भने इन्ट्रेस्टिङ हुन्छ। जस्तै यो मेरो छोराको फोटो, यो फोटो तपाईँले हेर्नुभयो भने he is very small. यो फोटो खिच्दाखेरि he was just 11 months. त्यतिखेर पनि मैले उसकै आई लेभलमा गएर तल बसेर उसको फोटो खिचेकोले it become interesting. के गरी यो माथिबाट हामीले जसरी देख्छौँ बच्चाहरूलाई माथिबाट खिचेको भए यति इन्ट्रेस्टिङ नहुन सक्थ्यो। र बच्चाहरूको फोटोग्राफी कसरी गर्ने, kids photography, that's a whole different story. यो बारेमा म तपाईँलाई पछि भन्ने नै छु। र अहिलेलाई भने आजलाई पनि rule of third, rule of mean, rule of triangle, simplified, zoom गर्ने, पछाडिको ब्याकग्राउन्डहरू हटाउने केही कुराहरू मैले तपाईँसँग सेयर गरेँ। तपाईँ पक्कै पनि युज गर्नुहुन्छ होला। र यति भन्दै अहिलेको यो कम्प्युटर ऊबाट म बिदा चाहन्छु।
त यो हो दिपेश सो र तपाईँलाई अघि नै भनिहालेँ कि म यसमा फोटोग्राफी सम्बन्धी मैले जानेका, मैले सिकेका कुराहरू तपाईँसँग सेयर गर्नेछु। र यदि तपाईँलाई कुनै प्रकारको विशेष प्रकारको फोटो खिच्नु मन लागेको छ, यदि तपाईँलाई कुनै विशेष प्रकारको फोटो, यस्तो फोटो कसरी खिच्ने भनेर जिज्ञासा छ भने मलाई लेखेर पठाउन सक्नुहुन्छ वा हाम्रा फेसबुकमा हाम्रो यो सोको वालमा तपाईँले पोस्ट गर्न सक्नुहुन्छ वा युट्युबमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो सो चित्त बुझ्यो, तपाईँलाई राम्रो लाग्यो भने प्लिज तपाईँको फेसबुकको वालमा अथवा युट्युबमा अथवा तपाईँले कुनै पनि सोसियल नेटवर्कमा, साइटमा प्लिज सेयर गरिदिनु होला यो। र यो सो पनि हरेक हप्ता आउने गर्छ र यसमा मैले भनिहालेँ फोटोग्राफी यदि तपाईँको सोख हो भने यो सो तपाईँकै लागि हो। हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।